र सोमातोमेको हामीले अस्ति गरेको थियौँ 5 6 7 8 हैन, मोनोनारा मोनोदाकारा अनि नान्तोकादा मोनो भन्ने टाइपको। अनि त्यस्तै गरी अर्को थियो मोनोनो भन्ने, यो चारवटा बुम्पो पढेको थियौँ। त्यसै यही बुकमै भएको पछाडिपट्टि यसको रेन्स्यु मन्दाईहरू जुन छ त्यो मन्दाईहरूलाई आजको यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ। म यहाँ बुकमा भएकोलाई नै सर यहाँनिर सार्दै जानेछु अनि त्यस पछाडि यसलाई सल्भ पनि गर्दै जानेछौँ र खाइसेचु पनि म यहाँबाट गर्दै जानेछु। तपाईँहरूले पनि पुस्तकमा हेर्नुहोला है त। एक नम्बरमा छ ए छ, यसले भन्दैछ माता ओनाजी बिदेओ मितेरु नै भनेर भनेको छ। यहाँ बिदेओ ओ तोकाहरू हामी यो जब माथि माथिल्लो लेभलको नियममा पुग्दै जान्छौँ तब तब त्यो सानो सानो जोसहरू पार्टिकलहरूलाई चाहिँ छोडेको कुराकानीहरू भनेको नर्मल्ली हामीले फुच्चुनो खाइबा गर्दै गर्दाखेरि जसरी फुचुकेमा बोल्छौँ नि पार्टिकलहरू नलगाइकन त्यही खालको चाहिँ हुन्छ भनेर यसले नर्मल कुराकानीलाई चाहिँ हालिदिइरहेको छ। र हामीले पढिरहेको बुम्पोहरू पनि सामान्य कुराकानीको हिसाबमा कसरी प्रयोग गरिन्छ भनेर त्यो सोमातोमेले चाहिँ त्यसरी प्रस्तुत गरेको छ है। त्यो चाहिँ ध्यान दिनु होला। यसले भन्छ दाते ओमोसिरोइन्दा, ओमोसिरोइन्दा भन्यो अनि ब्राकेटमा के छ भन्दाखेरि एमा छ मोन, बीमा छ मोन्दाकारा। हेर्नुहोस् है, यसले के भन्यो भने माता ओनाजी दोगा मितेरु नै भनेर भनिरहेछ हैन। फेरि त्यही सेम भिडियो हेरिरहेछस् है भन्ने तरिकाले क्या हामीले भन्छौँ नि साथीभाइहरूमा, खालि जहिले कति एउटै भिडियो हेरिरहेको भन्ने खालको, फेरि एउटै भिडियो हेरिरहेछस् है भनेर भन्ने कुरा गर्दाखेरि बीले दात्ते ओमोसिरोइन्दा, एमा छ मोङ, बीमा छ मोन्दाकारा। त्योभन्दा पहिला हामी कहाँ जाउँ भने यो दात्ते भन्ने छ नि, प्राय प्राय सबैलाई N2 पढ्दै गरेकाहरूले त प्रयोग गरिरहनु भएकै हुन्छ, तर यो दात्ते भन्ने जुन छ नि यो चाहिँ एउटा केही कुरा छ हो र भन्ने लागेको कुरा, सुनेको कुरा हैन, देखेको कुराहरू, यसैलाई सेम कुरालाई चाहिँ अर्कोतिर चुताएरू गर्ने बेलामा दात्ते प्रयोग गरिन्छ। तर कतिखेर भन्दा लास्टमा यो दात्ते जतिखेर आउँछ नि, जस्तो केही कुरा चाहिँ आनो दोगावा ओमोसिरोइन दात्ते भनेर भन्यो भने चाहिँ छ अरे भने जस्तो टाइपको क्या। यो दात्ते भन्ने छ, यो अरे भन्ने बेलामा केही कुराको पछाडिपट्टि नान्तोका नान्तोका दात्ते भनेर भन्यो भने चाहिँ त्यो नान्तोका नान्तोका अरे भन्ने टाइपको अर्थमा जान्छ यो पछाडिपट्टि दात्ते आयो भने चाहिँ है। यहाँ के छ भन्दा यहाँ दात्ते भनेर अगाडिपट्टि आएको छ हैन। कुनै पनि कुरालाई चाहिँ सेन्टेन्सलाई सुरु गर्दैखेरि चाहिँ दात्ते भनेर यदि प्रयोग गरिन्छ भने यो यसको पछाडिपट्टि आएको यो जुन विशेषण अथवा मेसेज जे पनि हुन सक्छ त्यसको पछाडि चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रङली त्यो हो भन्ने कुरालाई चाहिँ स्ट्रङली भन्ने बेलामा चाहिँ हामीले अगाडिपट्टि यो दात्ते लगाउँछौँ, यो चाहिँ हो भन्ने खालको क्या। त्यो भएको कारणले गर्दा पछाडिपट्टि आयो भने नान्तोका नान्तोका अरे भन्ने खालको अर्थमा प्रयोग हुन्छ भने पछाडि के अरे अगाडिपट्टि प्रयोग हुँदा चाहिँ पछाडिपट्टि जे आएको छ त्यसलाई त्यो हो भन्ने कुरालाई चाहिँ अझै स्ट्रङली बताउनको लागि हुन त। अब यो हामीले यो मन मोनो मोनो भन्ने कुराहरू पढिरह यहाँनिर होइन, त्यो भएर अब यसकै हामी सल्युसनमै जाउँ। ओमोसिरोइन्दा छ अनि मोन छ, मोन्दाकारा छ। हामीले मोन मात्रै चाहिँ केमा पढेको थियौँ भने कुनै पनि कुरालाई स्ट्रङली भन्न पर्यो, त्योसँग जोडिएर आएको जुन विशेषण लागेर आएको छ त्यसलाई चाहिँ स्ट्रङली भन्न पर्यो भने त्यतिखेर नान्तोका नान्तोका दा मोम अथवा दा मोनो भनेर प्रयोग गर्छौँ भनेर भनेको थियौँ होइन। यसको आन्सर चाहिँ के हुन्छ त भन्दा यो मन हुन्छ। मोन दाकारा चाहिँ किन हुँदैन भन्दा ओमोसिरोइन्दा देश भन्ने कुरा चाहिँ यहाँ आइसकेको छ होइन। ओमोसिरोइन्दा, दा भनेको देश, यहाँ पनि देशकारा, यहाँ पनि अर्को देश आएको छ, दुईटा देश, ओमोसिरोइन देश मन देशकारा भनेर चाहिँ भनिँदैन, मिल्दैन। त्यो भएको कारणले गर्दा यसको चाहिँ आन्सर मन हुन्छ। दात्ते ओमोसिरोइन दामो। सर र बोलीचालीमा माता ओनाजी बिदेओ मितेरु ने दात्ते ओमोसिरोइन दामो भन्ने तरिकाले भनिन्छ है त। अब त्यस्तै गरी अर्को नम्बरको लागि एउटा एउटा गर्दै जाँदा अलिक ठिक हुन्छ कि जस्तो लाग्यो मलाई होइन। त्यो भएर 2 नम्बर हेरौँ है। 2 नम्बरमा के छ भने यारिनाओसेरु ब्राकेटमा छ ए मोनोनो, बीमा छ मोनोनारा, पछाडिपट्टि आयो यारी नाओसिताई। अब तपाईँले यो भिडियो हेर्दै गर्दा चाहिँ योभन्दा अघिल्लो भिडियो हेरेर मात्रै यहाँ आउनु होला है, तपाईँहरू म सँगसँगै पढ्दै जानुहोस् भन्ने मेरो चाहना हो होइन। हामीले के पढेका थियौँ यो मोनोनो मोनोनारा भनेर पढ्दै गर्दाखेरि यो मोनोनारा सम्झिनुहोस् अब यहाँनिर। अब तपाईँलाई म सिधै भनिदिन्छु, हामीले के पढेको थियौँ अगाडि भन्दाखेरि खानौकेसँग जोडिएर आउने आदि इत्यादि भन्ने खालको कुरा गरेका थियौँ हामीले। यसको मेन यतापट्टि पढ्दाखेरि यहाँनिर के आएको छ भन्दा नाओसेरु भन्ने कुरा आएको छ होइन। नाओसु नाओसिमासको खानौके चाहिँ नाओसेरु हो है। त्यो भएको कारणले गर्दा पछाडिपट्टि मोनोनो छ, यहाँ छ मोनोनारा छ। अब मोनोनो भनेको के अर्थ हो भन्दा जब मोनोनो हुन्छ तब यो चाहिँ के हुन्छ त भन्दा नेगेटिभमा जान्छ, अगाडिपट्टि जे थियो त्यसको नेगेटिभमा जान्छ। मोनोनो भन्ने बित्तिकै चाहिँ जहिले पनि गा भन्ने टाइपतिर जान्छ भनेर हामीले पढेका छौँ। यदि यरिनाओसेरु मोनोनो यरिनाओसिताई भन्यो भने त के हुन्छ त, अपोजिट हुन पर्यो नि त यसको पछाडिपट्टि होइन। यारिनाओसेरु मोनोनो यारिनाओ सौतो सिनाई भन्ने टाइपको थियो भने चाहिँ मोनोनो मिल्थ्यो। र यहाँ अर्को बीमा छ मोनोनारा, यो हुन्छ यसको सही होइन। हामीले के पढेका थियौँ भन्दाखेरि कुनै पनि दोषीको खानौके प्लस मोनोनारा भनेको चाहिँ जिसाई चाहिँ हुनलाई असम्भव प्राय भनौँ होइन, गाह्रो छ, मुजुखासी छ भनौँ न असम्भव भन्दा पनि। वास्तवमा जिसाई चाहिँ त्यो कुरा हुनलाई मुस्किल छ, तर यदि हुन्थ्यो भने, सक्थे भने भन्ने टाइपको अर्थ, देकिरु नारा भन्ने टाइपको पनि मैले कुरा गरेको थिएँ जस्तो लाग्छ। त्यो मोनोनारा चाहिँ जब भवको खानौकेसँग मोनोनारा आउँछ भने चाहिँ सामान्यतया मुस्किल, मैले एउटा इक्जाम्पल दिएको थिएँ जस्तो लाग्छ, खाएरेरु मोनोनारा नेपारू दसैँ नि नेपारुनी खाएरी ताई, तर यासुमै मिल्दैन, त्यो भएर मिल्दैन भन्ने इक्जाम्पलको कुरा गरेको थिएँ जस्तो लाग्छ होइन। वास्तवमा चाहिँ अप्ठ्यारो छ, गाह्रो छ, तर यदि त्यसो हुन्थ्यो भने भन्ने अर्थमा चाहिँ हामीले खानौकेसँग मोनोनारा भनेर प्रयोग गर्छौँ भनेर भनेको थिएँ। त्यसैको इक्जाम्पल हो यारी नाओसेरु मोनोनारा यारी नाओसिताई। जस्तो हामीले पास्टमा गरेको गल्तीहरू हुन्छ नि विभिन्न कुराहरू, त्यो चाहिँ के त भन्दाखेरि यदि सुधार्न सकिन्थ्यो भने, सुधार्न सक्ने थियो भने चाहिँ के त सुधार्न चाहन्छु, तर के त भन्दा मुस्किल छ, मिल्दैन, पास्टमा गरिसकेको गल्ती हो, अब सुधार्छु भन्दा त मिल्दैन, पहिला भइसकेको कुरा चाहिँ होइन। त्यो भएर खानौके नाओसेरु नाओसुकोतोगा देकिरु मोनोनारा भनेपछि यदि के अरे सुधार्न सक्थे भने चाहिँ सुधार्न चाहन्छु, तर जिसलाई चाहिँ के त भन्दाखेरि गाह्रो हुन्छ अथवा सकिँदैन भन्ने बेलामा खानौकेसँग मोनोनारा जोडिएर आउँछ है त।
3 नम्बर हेर्नुहोस् ल, 3 नम्बर हेर्नुहोस्, खाता भनेको छ, एमा छ मोनोनो, बीमा छ मोनोनारा। अघिकै दुईटा अप्सनहरू छ तर अगाडि र पछाडि गरेर राखिदिएको रहेछ। मोनोनारा छ अनि यो के भनौँ भन्दाखेरि चुका खातागा वाकारानाई गा वाकारानाई। सर हेर्नुहोस्, खाता छ किन्यो, पछाडि आउनुहोस् चुकाई खातागा वाकारानाई। यत्तिकै बुझ्न सकिन्छ जस्तो लाग्छ है मलाई यो चाहिँ। खाता किन्यो, चुकाई खातागा वाकारानाई, नेगेटिभतिर गयो नि होइन। अघि नै मैले के भनेको थिएँ, अब मोनोनो र मोनोनाराको अघिकै के अरे उसमा के अरे मन्दाइमा हामीले हेरिहाल्यौँ। मोनोनो भनेको जहिले पनि गा वाला आइटम हो, नेगेटिभतिर जान्छ भनेर भनिसकेको छु होइन। मोनोनारा भनेको अघि हामीले खाना केहीसँग जोडेर अघि माथि राइट भइसक्यो थियो भन्ने बित्तिकै यहाँ के हुन्छ त भन्दाखेरि ए को मोनोनो हुन्छ। मोनोनो भन्ने बित्तिकै गा अथवा तर नेगेटिभमा जान्छ भनेको थियो। त्यो भएर खाता मोनोनो चुकाई खातागा वाकारानाई चाहिँ यसको सही हुन्छ। केही कुरा किन्यो तर त्यसको प्रयोग गर्ने तरिका चाहिँ थाहा छैन। मोनोनो भनेको चाहिँ तर भन्ने अर्थमा प्रयोग हुन्छ है त। एकदमै सजिलो छ। अगाडिपट्टिको चाहिँ तपाईँले बुम्पोहरू राम्रोसँग हेर्नुभयो भने एकदमै सजिलो छ है यो। अब हेर्नुहोस् यहाँनिर छ अर्को छ 4 नम्बर है। उवागी ओ किता मामा दे सुमिमासेन, उवागी ओ किता मामा दे सुमिमासेन सामुई मोनो देशकारा कारा देश मोनो। एमा छ मोनो देशकारा, बीमा छ कारा देश मोनो। फुल स्टप। उवागी ओ खिता मामा दे सुमिमासेन के त? अब सामान्यतया हामीले अलिकति अफिसियल टाइपकोमा चाहिँ के गर्छौँ भन्दा बोसी छ भने उवागी छ भने चाहिँ हामी खोलेर प्रस्तुत हुन्छौँ होइन। यसले के गर्दैछ भन्दा त आयामाहरू गरिरहेछ होइन, ज्याकेट लगाई लगाई सुमिमासेन भनेर भनिरहेको छ। अनि पछाडिपट्टि के भन्यो त, के जोड्यो त भन्दाखेरि सामुई मोनोदेशकारा सामुईकारा देश मोनो। कुन हुन्छ होला त? मोनोदाकारा भन्ने हामीले पढेको थियौँ, मोनोदेशकारा मोनोदाकारा होइन, कारा देश मोनो भन्ने पढाएको थियौँ कि थिएनौँ त अगाडिपट्टि? कारा देश मोन भनेर चाहिँ हामीले पढेको थिएनौँ अगाडिपट्टि, छैन हामीसँग यहाँ होइन। त्यही भएर यसको सरसर्ती यसको आन्सर चाहिँ ए हुन्छ। र यसलाई कसरी मिल्छ त भन्दा सामुई मोनोदेशकारा मोनोदाकारा, यदि कुनै पनि कुरालाई कुनै पनि एउटा रिजनलाई चाहिँ स्ट्रङली भन्न पर्यो भने होइन, अथवा अर्को एउटा के थियो भन्दा इवाके टाइपको भन्न पर्यो भने भन्ने पनि थियो क्यार जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दा एकदमै जाडो छ होइन, जाडो भएको कारणले गर्दा चाहिँ उवागी नखोलिकनै म त्यहाँ चाहिँ प्रस्तुत हुन्छु अथवा उभिन्छु, आइरहेको छु तपाईँको अगाडि भन्ने अर्थमा प्रयोग गरेको छ। उवागी ओ खिता मामा दे सुइमासेङ सामुई मनोदेशकारा भनेर भनेको छ है त। यो भयो मोनोदेशकारा। अब अर्को के हेरौँ भन्दाखेरि अर्को 5 नम्बर हेरौँ। 5 नम्बरमा छ ताखाइन देश। ताखाइन देश एमा छ मोनो, यो फुल स्टप होइन है, मोनो। बीमा छ मोनोनारा। यो के भन्यो भन्दा खाइमासेम। ताखाइन देश मोनो मोनोनारा खाएमासेम के हुन्छ त सर भन्दाखेरि पछाडिपट्टि खाएमासेन भनेको छ, ताखाइन देश भनेको छ। अब सामान्य रूपमा मोनो भएपछि जुन चाहिँ यसलाई हामीले अलिकति स्ट्रङली भन्नको लागि पछाडिपट्टि मोनो जोड्छौँ। मोनो यहाँ नारा पनि छ, मोनो नाराको हामीले अघि नै हेरिसकेका छौँ होइन। यो मोनो नारा चाहिँ नो के अरे जिस्साइमा नहुने, तर यदि सम्भव हुन्थ्यो भने भन्ने खालको अर्थमा प्रयोग हुन्थ्यो होइन। त्यही भएर यहाँ त्यस्तो छैन सेचुजोको मिल्ने, त्यही भएर यो त हुँदैन। के हुन्छ त भन्दा एकको मोनो हुन्छ, सामान्य बोलीचालीको भाषामा प्रयोग गर्छौँ, ताखाइन म खाएन खाएन भन्ने तरिकाले हामी भन्छौँ होइन। महँगो छ त्यही भएर किन्न सक्दिनँ भन्ने सामान्य अर्थमा, तर बोलीचालीमा अलिकति एक्सप्रेसनसहित मोनोलाई मोन लगाएर भनिन्छ, ताखाइ देश मोन खाएमा चाहिँ भनेर भनिन्छ है त। यो हामीले पाँचवटा के लाग्छ भन्नेवाला हेऱ्यौँ होइन। अब तलतिरपट्टि दुईवटा तपाईँलाई मिलाएर उ गर्ने त्यो के भन्छ इक्जाममा चाहिँ त्यो होसीमाको हुन्छ नि त्योवाला छ। 6 नम्बर हेरौँ, गाको भनेर लेखेको है त। गाको वा इचिनी साङसी चुइते इकेनाई, चुइते इकेनाई। एकमा छ यासुमाजुनी, दुईमा छ जुयोवा, अलि अप्ठ्यारोवाला खान्जीहरू चाहिँ नलेखेको है, खासमा मलाई खान्जी आउँदैन पनि होइन। जुग्यो निवा छ, तिनमा छ मोनोनो, चारमा छ इत्तेइरु, इत्तेइरु। हेर्नुहोस्, गाक्को वा नानी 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 चुइते इकेनाई। चुइते इकु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सेन्सेले जे पढाइरहेको छ त्यो चाहिँ बुझ्दै बुझ्दै जानु, सेन्सेले जति पढाइरहेको छ त्यसलाई चाहिँ भ्याउनु भन्ने अर्थमा चुइते इकु भनेर प्रयोग गरिन्छ है त। एक नम्बरमा छ यासुमाजुनी, दुई नम्बरमा छ जोग्यो निवा, तिनमा छ मोनोनो, चारमा छ इत्तेइरु। अब यसलाई हामीले कसरी बनाउँछौँ भन्दा हामीले यहाँ पढ्दै गरेको मेन कुरा के हो भन्दा 3 नम्बरको मोनोनो हो। मोनोनो भनेको चाहिँ के हो त भन्दा हामीले गा भन्ने टाइपमा प्रयोग हुन्छ, तर भन्ने अर्थ हुन्छ भन्ने कुरा बुझौँ। अब यो केसँग मिल्छ त? सेचुजोको पनि सम्झिन पर्छ हामीले होइन। त्यो भएको कारणले गर्दा यो मोनोनो छ। अब यहाँ हेर्नुहोस्, जिसोके 4 नम्बरको इत्ते इरु छ, इत्ते इरु मोनोनो हुन्छ है। अब हामीसँग के छ अर्को अप्सन भन्दा यासुमाजुनी छ, जुग्यो निवा होइन, जुग्यो निवा इत्तेरु मोनोनो भन्ने टाइपको त हुँदैन। त्यो भएको कारणले गर्दा गाको वा 1 नम्बर यहाँ हुन्छ यासुमाजुनी, 4 नम्बर इत्तेइरु, 3 नम्बर मोनोनो, 2 नम्बर जुग्यो निवा चुइतेकनाइ। फेरि हेर्नुहोस्, गाको वा यासुमाजुनी इत्ते इरु मोनोनो जुग्यो निवा चुइते इकेनाई। गाक्को वा यासुमाजुनी इत्ते इरु, यासुमी नबसिकन रेगुलर गइरहेको छु, इत्ते इरु मोनोनो गा तर जुग्यो निवा चुइते इकेनाई। क्लास सँगसँगै चाहिँ के त भन्दाखेरि आफू चाहिँ अगाडि बढ्न सकिरहेको छैन भन्न खोजेको। के भयो त भन्दा पढाइ कम्ती भयो। तपाईँहरूको पनि प्रायः त्यस्तै हुनसक्छ। गएको चाहिँ जाने तर सेन्सेले पढाइरहेको जुग्योसँग चाहिँ चुइते इकेनाई ज्यौताई चाहिँ धेरैको हुनसक्छ। त्यो भएर नसुतिकन पढ्नु होला गएकोमा भन्ने चाहिँ मेरो एउटा उनेगाई हो है। लास्ट नम्बर छ, हेरौँ यसलाई। के वा हायाकु खायाते कितान देसु, के वा हायाकु खायाते कितान देसु है। एच नि सान्सी कारा भनेर लास्टमा कारा भनेर आयो है। यसलाई राम्रो बुझ्नुहोस्। 1 नम्बरमा छ योकुनाई है, 2 नम्बरमा छ देश, 3 नम्बरमा छ मोनो, 4 नम्बरमा छ थाइचो गा पनि रहेछ, थाइचोगा। ख्योवा हायाकु खाए तेखितान देशु नानी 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 कारा भनेर भनौँ। यो कुनै देश मोनो थाइचोगा भनेर लेखेको छ। समग्रमा यसले के भन्न खोज्दैछ भनेर हामीले यसै बुझ्छौँ हैन। स्वास्थ्य नराम्रो भएको कारणले गर्दा आज कामबाट चाँडै फर्केर आएँ भन्ने कुरालाई अलिकति उसले स्ट्रङली भन्न खोजिरहेको मात्रै हो है। अब यहाँ मिलाएर बुझ्नुहोस्, देश कारा छ अन्तिममा हैन, के जोडिन्छ त? यो कुनै कारा हुन्छ कि देश कारा हुन्छ कि थाइचोगा कारा हुन्छ कि मोनो कारा हुन्छ हैन। ल हेर्नुहोस् त, अब यो यतिबाट हामीले सेन्टेन्स बनाउन पर्ने छ भनेपछि कसरी बनाउँछौँ भन्दा थाइचोगालाई एक नम्बरमा ल्याउनुहोस्, त्यस पछाडि थाइचोगा भए पछाडि के हुने भयो, यो कुनाई हुने भयो। अनि त्यस पछाडि देश र कारा यहाँ छ, काराको अगाडि हामीले देश ल्याउँछौँ, त्यो भएर दुई हुने भयो। यहाँ हामीले देश काराको अगाडि मन भन्ने लगाएर पढेको थियो, 3 नम्बरलाई यहाँ ल्याएर राखिदिनुहोस्, मोनोदाकारा भनेर पढायो नि त अगाडि होइन, यो मोनोदाकारा बनाउने हो यहाँ, त्यो भएर यहाँनिर एक नम्बरको यो कुनैलाई यहाँ राख्नुहोस्, 4 नम्बरलाई यहाँ राख्नुहोस्। ख्योवा हायाको खाए तेखितान्देसु थाइचोगा यो कुनाई मोन देशकारा, स्वास्थ्य चाहिँ नराम्रो भएको कारणले भन्ने कुरालाई अलिकति स्ट्रेस दिएर भन्न खोजेको हो है त। यो हामीले मोनोनारा मोनोदाकारा नान्तोका दामोनो अनि त्यस पछाडि मोनोनो भन्ने यो चारवटाको रेन्स्यु मन्दाईहरू पनि गऱ्यौँ। अब नेक्स्ट भिडियोमा मैले अर्को खालको लिएर आउनेछु, वा मोतोयोरी वा तोमोखाकु वा मादासिमो, त्यस्तै गरी वा नुकिनिसिते। यो मैले निहोङ्गो सो मातोमे चाहिँ किन गरेको भन्दा धेरैले मलाई खान्जेन मस्ता गर्नुहोस् भनेर भनिरहनु भएको थियो होइन। त्यो चाहिँ एउटा एउटा बुम्पोलाई अलिक धेरै मजाले बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ आफै पढ्नुहोस्, त्यो पढिसके पछाडि प्र्याक्टिस गर्न चाहिँ यसमा आउनुहोस् के, किनभने यसमा चाहिँ जिसै रियल लाइफमा कुराकानी हुने कुराकानीहरूको इक्जाम्पल सहित, अनि यो कस्तो भने मिलेको मिलेको जस्तो लाग्नेहरूलाई बटुलेर एक दिनमा हालिदिएको छ क्या। जस्तो आज मोनो मोनोदाकारा मोनोनो देश मन टाइपको पढियो, अब नेक्स्टमा त्यस्तै छ होइन। यो चाहिँ झुक्किने झुक्किने खालको आइटमहरूलाई एक ठाउँमा भेला पारिदिएर राखिदिएको कारणले गर्दाखेरि चाहिँ यसको फरकहरू पनि हेर्दै हेर्दै पढ्दाखेरि कन्फ्युजनहरू हट्छ भन्ने सोचेर मैले यो गरेको छु है त। आजको लागि धन्यवाद।